OSR Digital, entertaining the nation.
Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Driven by Partner. Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Movie Partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
म त बिना अधुरी हुन्छु, बसन्त बिनाको केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
69 मिस कल, यत्रो फोन आउँदा पनि मैले किन थाहा पाइनँ? ल, केशरीले मात्र यत्रो फोन किन गर्यो कि?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर।
अब त फोन उठाउनु नि, मैले जान जान नउठाएको भए पो।
माफ गर्नुहोला, तपाईँले।
भिनाजु नमस्कार।
नमस्कार, कता छस् विवेक? त्यहाँ के भएर?
यहाँ त सबै ठिकै छ त, बरु त्यहाँ के भयो भन्नु न।
यहाँ पनि सबै ठिक छ।
त्यहाँ केही नभएको भए केशरी दिदी आत्तिएर एकाएक यहाँबाट किन जानुभएको त? आज बिहान यतै बस्छु भनेर आएकी मान्छे फेरि किन जानुभएछ? त्यहाँ आइपुग्नु भएको छैन र?
यहाँ त आएकी छैन, कतिखेर हिँडेकी हो?
अब त त्यहाँ आइपुग्ने बेला भयो होला, न बाटोमा आउँदै हुनुहुन्छ कि? दिदी घर जाने बेलामा मसँग भेटै गर्नु भएन। दिदी थियो। म भैँसीलाई घाँस काट्न गएको थिएँ, घर आउँदा त सुषमाले दिदी गइसक्नुभयो भनेर भनेपछि बल्ल थाहा पाएको। झन् यहीँ बस्छु भनेर आएकी मान्छे अचानक घर गएको थाहा पाएर त्यहाँ के भएछ भनेर सोच्दै थिएँ म।
यहाँ त सबै ठिक छ, त्यसरी हतार गरेर आउनु पर्ने केही भएको छैन। अघि केशरी पुरानो घर जाँदा मसँग राम्रै कुरा भएको थियो। बरु मैले सिर्जना यहाँ आएको कुरा उसलाई भनेको थिएँ, त्यही भएर आउन मन भएछ होला।
भिनाजु, म तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनु है।
भन्न, के कुरा हो?
थाहा छैन दिदी एक्कासी त्यहाँ किन आउन खोज्नुभयो, तर दिदीको मनमा एकदमै बेचैन भएको महसुस मैले गरेको छु। सिर्जना दिदीको कारण आफू असुरक्षित भएको महसुस गरेको जस्तै लाग्दै थियो। कि त तपाईँले केशरी दिदीसँग बिहे गर्न हुँदैन थियो। अब बिहे गरिसकेपछि यसरी दिदीको मन दुखाउन पाउनुहुन्न। दिदीलाई कहिले पनि धोका नदिनु है। हाम्रो दिदीको मन साह्रै कोमलो छ, सानो सानो कुरामा पनि चित्त दुखाउनुहुन्छ। कसैले थोरै चर्को स्वरमा बोल्यो भने पनि डराउनुहुन्छ। दिदीले केही गल्ती गरिहाले पनि उहाँको अगाडि कहिले ठुलो स्वरमा गाली नगरिदिनु है। उहाँलाई कहिले नरहाउनु है भिनाजु, म तपाईँसँग बिन्ती गर्छु।
तँ चिन्ता नगर, तेरो दिदीलाई तैँले भन्दा मैले नजिकबाट बुझेको छु। ऊ दुख्दा म पनि दुख्छु। मैले माया गर्ने मान्छेलाई रुवाउने र दुःख दिने काम किन गर्छु होला र? अहिले राख्छु, केशरी आइपुग्न लागि होला, परसम्म पुगेर ल्याउँछु।
हुन्छ, दिदी आएपछि फोन गर्नु है।
हुन्छ। केशरीलाई एक्कासी के भएछ? विवेकले भने जस्तै ऊ पक्कै सिर्जनादेखि डराएकी छ। म फेरि सिर्जनासँग जान्छु कि भनेर डर लागेको हुनुपर्छ। झन् सिर्जना यहाँ आएको कुराले ऊ आत्तिएकी होली, त्यही भएर यसरी हतारिएर आउन लागि।
बसन्त दाई, बसन्त दाई।
हजुर, के भयो? केशरी आएकी हो र?
होइन, तपाईँको फोन व्यस्त भन्यो रे। महेश मामाले तपाईँसँग कुरा गर्न खोज्नु भएको छ।
हेलो,
भान्जा, तपाईँ तुरन्त काठमाडौँ आउनु पर्यो। सिर्जनाले हातको नसा काटेर पुरै बेहोस छिन्।
के रे? कतिखेर भएछ यो सब?
सबै त हामीलाई पनि थाहा भएन। धन्न हामी समयमै पुगेछौँ, नत्र घरमै सास जाने रहेछ। हत्तपत्त यहाँ बजारको मेडिकलमा आएर रगत बग्न त थामियो, तर धेरै रगत बगिसकेको छ। मर्छिन् कि बाँच्छिन् ठेगान छैन।
त्यहाँ राखेर ढिला नगर्नु, बरु जति सक्दो चाँडो काठमाडौँ लैजाने प्रबन्ध मिलाउनु। बरु म उतै आउँछु।
त्यही गर्दैछौँ, एकजना डाक्टरसहित एम्बुलेन्समा जाँदैछौँ। तपाईँ तुरन्त उतै आइहाल्नु त।
हस्, म आइहालेँ। सिर्जनाले हातको नसा काटेर काठमाडौँ लैजाँदैछन् रे। सिकिस्तै छ रे। यस्तो बेला आउँदिनँ भन्न पनि मिलेन। फेरि केशरी पनि यहाँ आउँदैछ अरे। म उता गएको कुराले रिसाउली। तैँले सम्झाएस् है?
यति कुरा त केशरीले पनि बुझ्नुहुन्छ नि। दुःख र भइपरि आउँदा कसैलाई साथ दिन सकिएन भने मान्छे भएर बाँच्नुकै अर्थ रहँदैन। भन विवेक,
मैले तँलाई अस्ति के भनेको थिएँ? त्यहाँ केही भइहाल्यो भने मलाई भन्नु भनेको हो कि होइन? तँ पनि बसन्त भिनाजुको पुच्छर भइछस्, उहाँले जे भन्यो त्यही मान्ने।
के भनेको? मलाई त भर्खर थाहा हुँदैछ, अनि तँलाई कसरी भन्ने? फेरि यस्तो बेला मानवीय हिसाबले पनि बसन्त दाई सिर्जना भाउजूलाई भेट्न जाने कुरा सही हो, तर तैँले यति छिटै यहाँको घटना कसरी थाहा पाइस्?
तैँले भनेर मात्र थाहा हुने हो र? मलाई अघि नै शङ्का लागिसकेको थियो, फेरि भिनाजु त्यो सिर्जनेसँग गएर केशरी दिदी यहाँ बस्दै नबसी जानुभएको हो भनेर। होइन, ती भिनाजु पनि के भएका? अलिकति लाज शरम त मान्नुपर्छ नि। फेरि त्यही डिभोर्स भएकी मान्छेसँग आउने जाने किन गर्नु परेको?
सिर्जना भाउजू सिकेस्तै हुनुहुन्छ अरे, यस्तो बेला भेट्न जाँदा के हुन्छ हँ? यति कुरा त केशरीले बुझ्नुहुन्न र?
सिकिस्तै छ रे, के भएको छ र?
अनि अघि तैँले भर्खर सबै कुरा थाहा पाएँ भनेको होइनस्? के थाहा पाइस् भन् त?
म त त्यहाँ घरमा झगडा भएको होला, त्यही भएर दिदी यहाँबाट एक्कासी जानुभएको जस्तै लागेको थियो, त्यही भएर तँसँग रिसाएको। होइन, त्यहाँ केही नभएको भए दिदी किन जानुभएको? मैले दिदीलाई कतिचोटि फोन गरिसकेँ, फोनै उठाउनु भएको छैन। भिनाजुसँग रिसाए पनि मेरो फोन त उठाउनु पर्छ नि।
झगडा त बसन्त दाई र सिर्जना भाउजूको भएको थियो। यो सबै कुरा साँचो साँचो केशरीलाई भन्नु भनेर मैले बसन्त दाईलाई भनेको थिएँ। दाई र दिदीको के कुरा भयो कुन्नी, त्यो त मलाई थाहा भएन।
देखिस्, मैले ठिकै त भनेको रहेछु। अब फेरि भिनाजु त्यो सिर्जनालाई भेट्न गएको कुराले दिदीलाई सही हुँदैन। भिनाजुलाई फोन गरेर अहिले नजानु भन्छु। बन्दै गरेको घर छोडेर भत्किसकेको घरको लागि किन जानु हँ?
चुप लाग, अहिले केही नभन्। एउटा तनाव लिएर हिँडेको मान्छेलाई अर्को तनाव दिने होइन। केशरी दिदी आएपछि म आफै सम्झाउँछु। राख अहिले फोन, यहाँ मेरो घरमा कति धेरै काम छ।
ल ल राख।
पुण्य दाइ, पानी लिनु।
सिर्जना कता छिन्? कस्तो छ अहिले उनलाई? किन नबोल्नु भएको? के भयो सिर्जनालाई?
हामीलाई पनि केही थाहा छैन। भित्र आइसियुमा राखेर उपचार हुँदैछ, होस अझै आएको छैन।
अनि डाक्टरहरू के भन्छन् त?
हामी कोसिस गर्छौँ भनेका छन्। 2 पोका रगत चढाउँदैछन्। धन्न सिर्जनालाई मिल्ने रगत पाइयो, नत्र अर्को आपत पर्ने रहेछ।
म निकै अभागी रहेछु बसन्त बाबु। खासमा मेरा ग्रह निकै चर्का रहेछन्। घरका सबै सदस्य एक एक गर्दै मृत्युँदै जाँदा अलक्षिणे बुढो किन बाँचेको होला? सबै सकिएपछि म बाँचेको पनि के अर्थ? बरु सिर्जनाकी आमा मर्नुको सट्टा मै मरेको भए आज सबै बाँचेका हुन्थे होला। मैले गर्दा मेरो घर उजाडियो, उजाडियो भयो।
के गर्नुभएको दाइ? केही हुँदैन सिर्जनालाई, किन यसरी चिन्ता गर्नुभएको?
मन सानो नगर्नु भयो। अहिलेसम्म जे जे भयो त्यसमा तपाईँको कुनै गल्ती छैन। बरु सिर्जनाको यस्तो हालत हुनुमा म पनि दोषी छु। मैले सिर्जनासँग बिहा गरेदेखि तपाईँको घरको खुसी बिस्तारै हराउँदै गयो। मैले लगाएको हुँ तपाईँको घरको खुसीमा आगो। मलाई माफ गरिदिनु।
के गर्नुभएको बाबु? मेरो खुट्टा छोएर मलाई किन पापको भारी बोकाउनुहुन्छ? मैले आफ्नी छोरी भनेर ढाकछोप गर्नु केही छैन। सिर्जनाले आफैले बुद्धि बिगारेकी हो। त्यस्ती बुझकी मान्छे यस्ती के भई के? उसले यस्तो गर्ली भनेर त मैले सोचेकै थिइनँ।
भयो, तपाईँहरू आफूलाई दोष दिएर भित्र सिर्जनालाई केही फरक पर्दैन। पुण्य दाइ, तपाईँ बुढो मान्छे, त्यसमाथि प्रेसरको रोगी हुनुहुन्छ, भोकै बस्नुहुन्न। तपाईँ केही खाएर आउनु, यहाँ बसन्त भान्जा र म कुर्छौँ।
मलाई खानै मन छैन, बरु तिमीहरू जाऊ, म कुर्छु। छोरी अचानक बिउजेर बुवा खोइ भन्दा म यहाँ भइन भने, बोलाउन जाँदा जाँदै बेहोस भई भने, छोरीको बोली कहिल्यै सुन्न पाइन भने, बरु म उसलाई कुर्दा कुर्दै यहीँ ढले ढल्छु, कतै जान्न।
केही हुन्न सिर्जनालाई, तपाईँ त्यसै नराम्रो सोच्नुहुन्छ। बिरामी त बिरामी भइहाल्यो, झन् हामी बिरामी हेर्ने मान्छे अस्वस्थ भयौँ भने बिरामीको हेरचाह कसले गर्छ भन्नु त?
त्यही त, तपाईँ एक्कासी बेहोस भएर ढल्नुभयो भने त्यही बेला सिर्जना बिउजेर बुवा खोइ भनेर खोज्दा तपाईँ उनको अगाडि जान सक्नु भएन भने, तपाईँ बेहोस भएको भन्ने कुरा उनले सुनिन् भने उनलाई के हुन्छ भन्नु त?
मामा, तपाईँ बुवालाई लगेर खाना खुवाएर ल्याउनु, म बस्छु यहाँ।
हस्, हिँड्नु दाइ।
केही भइहाले खबर गर्नु है बाबु।
हस्।
तपाईँ एकछिन नआत्तिकन बाहिरै बस्नु है, केही पर्यो भने हामी बोलाउँछौँ।
केशरी, केशरी बहिनी, केशरी बहिनी।
को बिरामी भएको? तपाईँको श्रीमती हो?
होइन, गाउँको बहिनी हो। बाटोमा बेहोस भएर लडेकी रहेछिन्। म घाँस लिएर आउँदै थिएँ, देखेँ। अनि हतार हतार गरेर गाउँकै स्वास्थ्य चौकीमा लगेँ। डाक्टरले हातले छातीमा थिचेर खै के के गरेर बल्ल बल्ल होसमा त ल्याए। तर होसमा आए पनि उसको ज्यानलाई अझै खतरा छ, काठमाडौँ लगिहाल्नु भनिसकेपछि यहाँ लिएर आएको।
हार्ट एट्याक आएको रहेछ है क्या हो?
खै मलाई केही भन्नु भएन, अब यहीँ थाहा होला। केही नभइदिए हुन्थ्यो। उसको घरको मान्छेलाई सम्म खबर गर्न पाएको छैन। न मेरो साथमा मोबाइल, न उसको साथमा मोबाइल छ।
फोन गर्ने भए मसँग मोबाइल छ, गर्नुहुन्छ?
मलाई कसैको नम्बरै याद छैन। यदि नम्बर याद भएको थियो भनेदेखि अघि गाडीको ड्राइभरसँग मागेर फोन गर्थेँ।
बुढी पनि अहिले माइत गएकी छ, न त त्यसलाई खबर गरिदिए भन्नुहुन्थ्यो। बरु स्वास्थ्य चौकीको म्याडमलाई घरमा खबर गरिदिनु भनेको थिएँ, केही अत्तो पत्तो छैन। बिर्सिनु भयो कि भनिदिनु भयो। म त निकै आत्तिएको छु।
नआत्तिनु, केही हुँदैन। लाउनु पानी पिउनु।
घरमा भैँसी भोकायो होला, कसैले याद गरिदिएर घाँस हालिदिए त हुन्थ्यो। फेरि गाउँमा मान्छे पनि छैनन्।
पहिला मान्छेको ज्यान बाँचोस्, अरू कुराको पिर नगर्नु।
बसन्त, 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 बसन्त,
कस्तो छ, तपाईँले कुरा गर्नुभयो?
अघि एकपटक बसन्तलाई बोलाइदिनु भन्दै हुनुहुन्थ्यो, फेरि बोल्नै छाड्नुभयो।
को रहेछ बसन्त भन्ने?
उहाँको श्रीमान रे, मैले बोलाउन लगाएकी छु।
ठिक छ, तपाईँ हेर्दै गर्नु, म डाक्टर सुबोधसँग कुरा गर्छु। इसिजीमा समस्या छ, ब्लकेज भएको पनि हुनसक्छ, एन्जियोग्राफीको टेस्ट गर्नुपर्ने हुनसक्छ।
हस् डाक्टर।
बसन्त।
डाक्टर साहब, कस्तो छ अहिले केशरीलाई?
बसन्त तपाईँ हो?
होइन, म उसको गाउँको दाइ हुँ। बसन्तको घरमा खबर गरिदिनु भनेको थिएँ, खबर पुग्यो कि पुगेन?
खबर गरेर मात्रै हुँदैन, बसन्तलाई चाँडो बोलाइहाल्नुहोस्। बिरामीले पटक पटक बसन्त बसन्त भनेर बरबराइराखेको छ। एकैछिनमा होस आउने, एकैछिनमा बेहोस हुने भइरहेको छ। बिरामीको अवस्था सामान्य छैन। एक दुईवटा रिपोर्ट आउन बाँकी छ, त्यो हेरेर शङ्का लाग्यो भने मुटुको सिटी स्क्यान पनि गर्नुपर्ने हुनसक्छ। म हाम्रो सिनियर डक्टरसँग सल्लाह लिँदैछु, एकछिनमा खबर गर्छु के हुन्छ भनेर।
उसलाई ठिक त हुन्छ नि?
अहिले नै केही भन्न सक्ने अवस्था छैन। उहाँको मुटुमा अलिकति समस्या देखिएको छ। समयमै तपाईँहरूले सिपिआर गरेर नियमित श्वास प्रश्वास गराएर एकदम राम्रो गर्नुभयो, नत्र जे पनि हुन सक्थ्यो। नआत्तिनुहोस्, हामी कोसिस गर्छौँ।
बिरामीलाई केही डिस्टर्ब नगर्नु है।
के गरेकी सिर्जना तिमीले? तिमी यति कमजोर छौ जस्तो मलाई लागेकै थिएन।
तिमीले त यो समाजमा एकल नारीले पनि एक्लै केही गरेर देखाउन सक्छन् भनेर उदाहरण दिनु पर्थ्यो, आफ्नै दममा उभिएर देखाउनु पर्थ्यो। तर तिमीले, सायद दोष मेरो पनि हो, मैले नै तिमीलाई यस्तो अवस्थामा पुर्याएँ। मलाई माफ गरिदेऊ। तिमीले मेरो आवाज सुनेकी छौ नि सिर्जना? म तिमीसँग बाचा गर्छु, अब तिमीलाई श्रीमती बनाएर घर लैजान त सक्दिनँ, तर तिम्रो आमा बन्ने सपना पुरा गराउँछु।
सिर्जना, डाक्टर,
डाक्टर, डाक्टर हेर्नुहोस्,
तपाईँ बाहिर गइदिनुहोस् न प्लिज, बाहिर जानुहोस्।
के भयो सिर्जनालाई?
मैले डाक्टरहरूसँग जबरजस्ती बिन्ती गरेर भेटेको थिएँ, होस आउला जस्तो भएको छ।
हो र? उसो भए पुण्य दाईलाई बोलाउँ, उहाँ खाना खाएर आराम गर्दै हुनुहुन्छ।
हुन्छ, बोलाउनु न।
हस्।
सन्तोष, के छ? केशरी कतिखेर आइपुगे?
यतिन्जेलसम्म केशरी दिदीको ख्याल आएन है, बल्ल सोध्दै हुनुहुन्छ।
यताको पिरले त्यताको ख्याल गर्नै पाइनँ। अब बल्ल फोन गर्छु भनेर सोच्दै थिएँ, केशरी रिसाकी छ हौ मसँग।
दिदी घर आउनु भएकै छैन। दिदी पनि बिरामी भएर त्यतै काठमाडौँ ल्याएको छ अरे।
कसले भन्यो तँलाई? के भएको रहेछ केशरीलाई?
सबै कुरा त मलाई पनि थाहा छैन। दिदी साँझसम्म घर नआएपछि विवेक र मैले यताउता सोधीखोजी गर्दा बल्ल स्वास्थ्य चौकीको डाक्टरसँग विवेकको भेट भयो। उहाँले प्राथमिक उपचार गरेर काठमाडौँ पठाउनु भएको रहेछ। काममा व्यस्त भएर भन्न बिर्सनु भएको रहेछ।
अनि तैँले यतिन्जेलसम्म मलाई किन नभनेको?
एउटा टेन्सनले जानुभएको, झन् अर्को टेन्सन तपाईँलाई किन दिनु भनेर। विवेक त अघि राति नै ट्रक चढेर त्यतै आउँदैछ। तपाईँ पनि छिटो गएर दिदीलाई भेट्नु।
कसरी भेट्नु? काठमाडौँ भनेर हुन्छ? कहाँ हो, कुन अस्पताल हो, फेरि कसले ल्याएको रहेछ उसलाई?
कार्की दाइले, उहाँको मोबाइल घरमै रहेछ। केशरी दिदीको मोबाइल विवेकले बाटोमा भेटाएछ, त्यही भएर सजिलै केही थाहा पाउनै सकिएन। धेरै टाढा होइन होला, पक्कै पनि यताबाट जाँदा जाँदै बाटोमा पर्ने केएमसी अस्पताल हुनसक्छ।
त्यो अस्पतालमा त म पनि छु।
उसो भए त्यहीँ सोधीखोजी गर्नु न, यताबाट पनि हामी पत्ता लगाउने कोसिस गर्छौँ।
ल ल, म सोधेर हेर्छु। कार्की दाइ, केशरी कता छ?
तिमी आयो बसन्त भाइ, भित्र।
कहाँ जान लाग्नुभएको? बाहिरै बस्नुहोस्।
म उसको श्रीमान हुँ।
तपाईँ बिरामीको श्रीमान हो?
हजुर, मै हुँ। कस्तो छ केशरीलाई?
म त्यसकै बारेमा तपाईँसँग कुरा गर्न खोज्दै थिएँ। बिरामीले तपाईँको नाम लिइरहेको छ, सायद तपाईँले भेट्दाखेरि राम्रै हुन्छ होला। एकचोटि गएर भेट्नुहोस्। उहाँलाई गाह्रो हुने कुनै कुरा नगर्नुहोस्। तपाईँलाई थाहा छ नि उहाँलाई मुटु सम्बन्धी समस्या छ भनेर।
मुटु सम्बन्धी?
डराउनु पर्दैन, अहिलेसम्म सबै ठिक छ। अब चाहिँ एकदम ख्याल गर्नुपर्छ। जानुहोस्, श्रीमतीसँग गएर कुरा गर्नुहोस्, हामी पछि कुरा गरौँ। सिस्टर, उहाँलाई कुरा गरिदिनुहोस्।
बसन्त,
केशु, हेर त म आएँ, आँखा खोल्न। के भयो केशु तँलाई?
मलाई जे भए पनि तँलाई के मतलब छ र? म मरेको बाँचेको तँलाई केही वास्ता भए पो? जहाँ लडेकी थिएँ त्यहीँ लडेको लडे फ्यास्स सास खाएको भए तँलाई बाटो खुल्थ्यो होला होइन?
हो, बाटो खुल्थ्यो, तँ सँगसँगै मलाई पनि जाने बाटो खुल्थ्यो।
चुप लाग,
अनि के त, तँ नहुँदा म कहाँ छु भन् त?
के थाहा कहाँ कहाँ जान्छस्।
मलाई केही थाहा भए पो। मेरो फोन किन नउठाएको? त कहाँ गएको थिइस् मलाई नढाँटी भन् त।
म कहीँ गएको थिइनँ, मोबाइलभित्र कोठामा थियो। म बाहिर कपडा धुँदै थिएँ। त्यही बेलामा महेश मामाहरू घरमा आउनुभयो। त्यसपछि भित्र पस्ने ध्यानै भएन। भए छोड्दै यस्ता कुरा। यस्तो अवस्थामा पनि कति मेरो मात्र चिन्ता लिन्छेस्, आफ्नो पनि त ख्याल गर्ने गर्न।
मेरो सासै तमा अडिएको छ त म के गरौँ? खासमा मेरो ख्याल तैँले गर्नुपर्ने हो, तर तैँले मेरो ख्यालै गर्दैनस्।
म तँलाई आफूलाई भन्दा धेरै माया गर्छु केशु।
अब तैँले माया गरेकी मान्छे बाँच्दिन होला बसन्त। मलाई थाहा छ मलाई के भएको छ।
के भएको छ र तँलाई? केही त भएको छैन। मैले भर्खर बाहिर डाक्टरलाई भेटेर आएको। तँलाई कमजोरीले गर्दा यस्तो भएको रे। अब अलि बढी ख्याल गर्ने, धेरै पिर नगर्ने भने ठिक भइहाल्छ अरे।
त्यही पिरले त जिन्दगीभर नछोड्ने भयो। तँलाई थाहा छ सिर्जनाले मलाई फोन गरेर के भनी?
के भनी?
तपाईँलाई डाक्टरले बोलाउनु भएको छ, अब उहाँलाई आराम गर्न दिनु।
नाइ, मलाई आराम गर्नु पर्दैन। उसँग गफ गर्न पाउनु नै मेरो लागि आराम हो।
त्यस्तो होइन, डाक्टरको अर्को ठाउँमा जानुपर्ने छ, त्यही भएर।
उसो भए उहाँलाई गएर आउनु भनिदिनु न, हामी यहीँ त हुन्छौँ।
त्यसो होइन, डाक्टर जस्तो मान्छेले भनेको मान्नुपर्छ। अब म यहीँ त छु, किन चिन्ता लिन्छेस्? म गएर आइहाल्छु, तँ एकछिन आराम गर। धेरै बोल्नुहुन्न के, टाउको दुख्छ। डाक्टर
बस्नुहोस्।
सरी,
उहाँलाई योभन्दा अगाडि पनि केही मुटुको समस्या थियो?
पहिला त खासै त्यस्तो थाहा भएन, तर कहिलेकाहीँ सास फेर्न गाह्रो हो भन्थे। केही दिन अगाडि अचानक रिङ्गटा लाए पनि भन्दै थिएँ। मैले सोचेँ तनाव र कमजोरीले यस्तो भएको।
हुनसक्छ। धेरै तनाव लिने, राम्रोसँग निन्द्रा नलाग्ने मान्छेहरूलाई अचानक यस्तो ब्लकेजको समस्या आउन सक्छ। बुझिने भाषामा भन्नुपर्दा मुटुमा राम्रोसँग रगत नपुगेर मुटु चल्न छोडेको अवस्था हो। बेलैमा सिपिआर गर्नाले जोखिम कम भयो। त्यहाँको डाक्टरले हातको मद्दतले छातीमा प्रेसर दिएर मुटु चल्नलाई मद्दत गर्नुभयो। होइन भने त्यहाँबाट यहाँ ल्याउँदासम्म जे पनि हुन सक्थ्यो।
अब के हुन्छ? ठिक त हुन्छ नि उसलाई?
ठिक हुन्छ, तर धेरै ख्याल गर्नुपर्छ। फेरि पनि यस्तो नहोस् भन्नका लागि उहाँले र विशेष गरी तपाईँले बढी ध्यान दिनुपर्छ। अनि अर्को कुरा, उहाँलाई तनाव हुने, पिर पर्ने केही कुरा नगर्नु होला। सक्नुहुन्छ भने उहाँको खुसीको लागि उहाँले चाहेको हरेक कुरा पुरा गरिदिनु होला।
उसले चाहेको पुरा गर्दिनु? यसको मतलब उसको मुटुले काम गर्न छोडेको हो र? लास्ट स्टेज हो र? कति समय छ उसँग?
तपाईँले गलत बुझ्नुभयो, मेरो मतलब त्यो थिएन। उहाँलाई दुखी नबनाउनु, खुसी राख्नु, जसले गर्दा उहाँको स्वास्थ्यमा अझ राम्रो हुन्छ भन्न खोजेको हुँ।
मसँग केही कुरा नलुकाउने डाक्टर। केही जोखिम भए, कुनै अपरेसन गर्नुपर्ने भए वा लास्ट स्टेज भए जे हो त्यही भन्नु, केही कुरा नलुकाउनु।
बिरामीसँग पो लुकाउनु त, बिरामीको आफन्तसँग कुरा लुकाएर त उपचारै हुँदैन नि। अहिले त्यस्तो केही छैन, औषधि खाएर निको हुन्छ, तर निको हुन्छ भन्दैमा हेरचेक्राइ गर्न चाहिँ पाउनुहुन्न। त्यस्तो इम्पोर्टेन्ट भए उठाउनुहोस्।
खासै होइन। उसो भए केशरीलाई कहिलेसम्म घर लान सकिन्छ?
अहिलेको अवस्था हेर्दा भोलि या पर्सिसम्म डिस्चार्ज गर्न सकिन्छ, तर अवस्था झनै बिग्रियो भने अपरेसन गर्नुपर्ने पनि हुनसक्छ।
हस्, धन्यवाद।
तपाईँहरूले जान सक्नुहुन्छ है।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही।
फेरि उठेन फोन।
अह, कहाँ गएका हुन् कुन्नी? यहाँ यस्तो सिकिस्त बिरामी कुर्न बसेको मान्छे एकाएक हराउने।
माया भए पो, बाध्यताले आएको मान्छेलाई के को वास्ता? उनलाई त झन् सिर्जना मोडिदिए टन्टै साफ हुन्थ्यो भन्ने लागेको होला।
खोइ तपाईँको मान्छे आउनु भएन?
नानी, हामीले बोलाउँदैछौँ, एकछिन पर्ख्नु न है।
हामी त जति बेर पनि पर्खिन्छौँ बुवा, तपाईँकै बिरामीलाई गाह्रो हुन्छ कि भनेर हो। अघि तपाईँको मान्छे भित्र पस्दा बिरामीलाई होस आउन लागेको थियो, त्यही भएर डाक्टरले खोज्नु भएको हो। कतिपय औषधिले नगरेको काम मान्छेको माया र स्पर्शले गर्छ।
बुझेँ नानी, महेश एकपल्ट फेरि फोन गर्न।
तपाईँ कहाँ जानुभएको थियो?
अचानक एउटा काम आयो अनि।
तपाईँ यहाँ कसको लागि आउनुभएको? त्यो काम छोडेर के काम आएला भन्नु त? हामी त झन् ढुक्क भएर तपाईँलाई कुर्न छोडेर गयौँ, तपाईँको त कुनै भरै रहेनछ। तपाईँ यहाँ हुँदा सिर्जनालाई होस आउला जस्तो भएको थियो अरे। उसलाई होस आयो भने बाँच्छे, फेरि मलाई दुःख दिन्छे, बरु मरे नि मरोस् भनेर लुक्न जानुभएको त होइन नि।
के बोल्नु भएको? तपाईँलाई थाहा छ मेरो जिन्दगीमा के भइरहेको छ? भयो, तपाईँलाई भन्नु पनि बेकार छ।
भयो भयो, तपाईँहरू झगडा नगर्नुहोस्। बरु तपाईँलाई भित्र डक्टरले बोलाउनु भएको छ अरे, हिँड्नुहोस्, हामी पनि जान्छौँ। महेश,
हस्पिटलको गाउन लगाएर मोबाइल चाहिँ चेन्जिङ रुममै छोडेर आउनु होला।
बसन्त खोइ, उसको काम अझै सकिएन?
डाक्टरलाई भेटेर बाहिर आउँदाखेरि खै कसको फोन आएर एकछिन है भनेर कुरा गर्न गएका छन्।
यति राति कसको फोन आउँछ? पक्कै पनि त्यही अलक्षिणीको होला।
को होला छेनी?
कोही पनि होइन।
तपाईँ फेरि बोलाउनु त उहाँलाई।
सिर्जना, सिर्जना, कस्तो छ तिमीलाई?
बसन्त, बसन्त,
हजुर भन न, म यहीँ तिम्रो सामु छु।
मलाई एक्लै नपार्नु न है। म फेरि आमा बन्न चाहन्छु। मेरो कोख भरिदिनु न है।
हुन्छ भन्नु न।
ऊ बेहोस छ। तपाईँले हुन्छ भनेको उसलाई याद भएको, उसको होस आउँछ भने, उसलाई राम्रो हुन्छ भने, अहिले उसले जे भने पनि हुन्छ भनिदिनु न।
हुन्छ, तिमीले जे सोचेकी छौ त्यो पुरा हुन्छ।
बसन्त अझै आएन। दाइ जानु न, उसलाई बोलाएर लिएर आउनु।
तिमीलाई यहाँ एक्लै छोडेर कसरी जानु? चिन्ता नल्याउ न, एकछिनमा आइहाल्छन् नि।
बिरामीलाई के खुवाउनु भयो त?
केही खानै मन छैन भन्छन्।
त्यस्तो भनेर कहाँ हुन्छ, तातो सुप वा केही फलफुल खुवाउनु।
हुन्छ, म लिएर आइहाल्छु।
सिस्टर, मलाई तपाईँको फोन दिन मिल्छ? म एक कल गर्छु।
लिनु।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि।
अब उहाँलाई होस आएको छ, स्वास्थ्य अवस्था पनि नर्मल छ। आजको रात यहीँ राखौँ, भोलि वार्डमा सारौँला।
हस् डाक्टर, धन्यवाद।
हुन्छ, अहिले तपाईँहरू सबैजना बाहिर जानुहोस्, केही पऱ्यो भने हामी बोलाउँला।
हस्।
तपाईँ यहीँ बस्नु न,
उहाँ यहाँ बस्नु मिल्दैन नि, उहाँहरू सबैजना बाहिर बस्नुहुन्छ।
उहाँलाई मात्रै बस्न दिनु न।
बिरामीको अवस्था हेर्दा आज उहाँलाई यहीँ बस्नु दिनु राम्रो हुन्छ, बस्नु दिनुहोस्। तर तपाईँले कुर्सीमै बसेर रात कटाउनुपर्छ, सक्नुहुन्छ?
माथि
माथि बेडमा त तपाईँले टाउको पनि राख्न पाउनुहुन्न।
बस्नु नि त भान्जा, मान्छेले यस्तै बेला त गुण तिर्ने।
तपाईँ आफै सोच्नुहोस् त, म बाउ भएर पनि छोरीको नजिक रहेनछु। तपाईँले उसको जीवनमा कति महत्त्व राख्नु हुँदो रहेछ भर्खरै देखिहाल्नुभयो। उसको सास तपाईँमा अडिएको रहेछ। आज मैले पनि त्यही देखेँ।
श्रीमान श्रीमतीको माया भनेको यही त हो नि।
हिँड्नुहोस् तपाईँहरू पनि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि।
अझै उठेन? बाहिर हुनुहुन्छ कि म हेरेर पठाइदिन्छु।
बसन्तलाई कहीँ देख्नु भएन?
मैले त कहीँ पनि देखिनँ नि।
कहाँ गएको होला? फोन पनि उठाउँदैन।
पिर नगर, केही काम परेर कतै गएका होलान्। अघि डाक्टरले अपरेसन गर्ने कुरा गर्दै हुनुहुन्थ्यो, कतै पैसा खोज्न पो गयो कि?
जहाँ गए पनि भनेर त जानुपर्छ नि, कमसेकम फोन त उठाउनु पर्छ।
तिमीले पिर मान्छौ भनेर केही नभनेको होला। यस्तो बेलामा तिमीलाई जति पिर छ त्योभन्दा बढी पिर उसलाई पनि छ। बिरामीको अगाडि पिर नदेखाउने मात्र हो, नत्र यस्तो बेला बिरामी भन्दा बिरामीको आफन्त झन् धेरै आत्तिएका हुन्छन्। यसरी आफ्नो स्वास्थ्य नबिगार। लौ यो सुप खाऊ, तिमीले केही पनि खाएकी छैनौ।
नखाने।
ल्याउ न, ल्याउ, खाऊ न।
सिस्टर, कति बज्यो?
उज्यालो भइसक्यो, 6 बज्यो।
6 बजिसक्यो?
किन र, के भयो?
के होइन, म टोयलेट जान्छु, तपाईँले एकछिन उसलाई हेर्नु है।
हस्।
बसन्त भाइ पनि अझै आएनन्। तिनी आएको भए घर जानुहुन्थ्यो भनेको।
भिनाजु आउनुहुन्न, तपाईँ जानु, म हेर्छु दिदीलाई।
कहाँ गएको छन् तँलाई थाहा छ र?
मलाई थाहा छ, भित्र दिदीको सामुन्ने भन्न नसकेर मात्र हो। त्यो सिर्जना पनि बिरामी भएर काठमाडौँ ल्याएका छन्। सिकिस्तै छ रे, त्यसैलाई भेट्न जानुभएको हो। त्यो मरिछे होला, त्यही भएर हाम्रो फोन नउठाउनु भएको।
विवेक, त कतिखेर आइस? केशरीलाई कस्तो छ?
जे भए पनि तपाईँलाई केशरी दिदीको वास्ता भए पो। हामीले कतिचोटि फोन हान्यौँ, मेरोबाट गरेँ, केशरी दिदीकोबाट गऱ्यौँ, रातभरिमा 1000 चोटिभन्दा बढी फोन गऱ्यौँ होला। त्यस्तो भएपछि बिरामी नभएको मान्छे पनि पिरैपिरले बिरामी हुन्छ, झन् दिदीलाई के भयो होला?
मेरो साथमा मोबाइलै थिएन, म के गरौँ? यही अस्पतालमा सिर्जना पनि छ, ऊ पनि मर्नु न बाँच्नुको अवस्थामा छ। म त्यहाँ रातभरि बस्न भनेर गएको थिइनँ, तर डाक्टरहरूले यो बेला तपाईँको साथ बिरामीलाई चाहिएको छ, तपाईँले नछोड्नु भनेपछि म कसरी छोडेर आउँ?
त्यही कुरा डाक्टरहरूले यहाँ भनेका थिए। मेरो दिदीको साथमा तपाईँ हुनुपर्थ्यो, किन हुनु भएन? किनकि तपाईँलाई मेरो दिदीको अलिकति पनि माया छैन। तपाईँसँग बिहे गरेर मेरो दिदीले गल्ती गर्नुभयो, बरु एक्लै हुँदा ठिक हुनुहुन्थ्यो। तपाईँसँग बिहे गरिसकेपछि झन् रोगी हुनुभयो मेरो दिदी।
मलाई थाहा छ उसले दुःख पाए, तर मैले जाना जान उसलाई दुःख दिएकै छैन। परिस्थितिले सधैँ मलाई ऊबाट टाढा लैजान खोज्छ त म के गरौँ?
तपाईँको कुरा तपाईँ जान्नु, मलाई अरू मरुन् बाँचुन् केही पनि मतलब छैन। मलाई मेरो दिदीको चिन्ता छ। यदि तपाईँको कारणले मेरो दिदीलाई केही भइहाल्यो भने म तपाईँलाई पनि बाँकी राख्दिनँ।
तैँले मलाई केही गर्नु पर्दैन भाइ। यदि केशरी रहेन भने म आफै पनि बाँकी रहँदिनँ।
अहिले भित्र नजानु, रातभरि तपाईँको खोजीमा छटपटाएर निदाउन सक्नु भएको छैन। अहिले भर्खर औषधि खाएर निदाउनु भएको छ, डिस्टर्ब नगर्नु। फेरि कता जान लाग्नुभएको? अहिले दिदी बिउजिँदा तपाईँ यहीँ हुनुपर्छ।
भगवान, म माथि मेरै अधिकार छैन। यदि कसैको अधिकार छ भने सिर्जना र केशरीको छ। देश र समाजको कानुनले जे भने पनि तपाईँको कानुनमा ती दुवै मेरा श्रीमती हुन्। आज उनीहरू दुवै मृत्युसँग लडेर फेरि नयाँ जीवन पाएका छन्, तर उनीहरू दुवैको जीवन धरापमा छ। भगवान, चिसिक्क केही भइहाल्यो भने जे पनि हुन सक्छ।
उनीहरूको यो अवस्था मेरै कारण भएको। त्यसैले भगवान, मेरो गल्तीको सजाय उनीहरूलाई कहिल्यै नदिनु। मेरो आयुको आधा आधा उमेर उनीहरूलाई थपिदिनु। म बाँचेर उनीहरूलाई कष्ट हुन्छ भने मलाई मारिदिनु भगवान, म बाँच्न चाहन्न। मेरो आयु उनीहरूलाई थपेर उनीहरूलाई दीर्घायु बनाइदिनु। मेरो बिन्ती सुनिदिनु भगवान। मलाई अल्पायुमै मारेर उनीहरूलाई दीर्घायु बनाइदिनु।